हेलो गाइज, आज फेरि मेरो अर्को भ्लग आइसकेको छ। यो चाहिँ मेरो रुम, त्यो मेरो बिजोग छ होइन, तर यो रुमको बिजोग अहिले यहीँ छोडिदिउँ। सुरुमा चाहिँ म अब स्कुल जान्छु है। म चाहिँ स्कुल जान रेडी भइसकेँ। म स्कुल ट्याक्क पुगेँ होइन। अहिले चाहिँ मेरो साथी होइन, पछाडि अर्को छुट्टै फुच्ची छ फेरि, यो लास्टै रिसाउँछ यो मान्छे। साथीहरू सब आफ्नै पारामा छन्। त्यो फुच्ची पनि मसँग पुरा रिसाइरहेको, मेरो फोटो किन कालो निकालिस् भन्दै, तर त्यो मान्छे काली छ, कालो आइहाल्छ होइन। यो चाहिँ हाम्रो क्लास हो, सबैजना आफ्नो धुनमा चाहिँ। ब्रेक टाइमको मेरो चाहिँ क्लास सक्यो, ट्याक्कमा बाहिर निस्केँ। यहाँ चाहिँ साइकल यति हुन्छ नि, साइकल आम्मामा कुरै नगरौँ बेलुका होइन, धेरै साइकल हुन्छ। अनि आफ्नो साइकल कहाँ हो भनेर हेर्नुपर्छ, 5 मिनट लाग्छ खोज्नको लागि। ट्याक्क पहिला खोज्ने, बल्ल बल्ल सेन्स। मेरो साइकल चाहिँ ऊ त्यो कुनामा छ, म निकालेर ट्याक्क रुम। अनि त्यसपछि म चाहिँ साइकल निकालेर ट्याक्क काममा गएँ। काममा गइजाँदै थिएँ होइन, ट्याक्क एक ठाउँमा चाहिँ एकदम नेपालीहरूले राखेको नाम छ क्या, एउटा नेपाली नाम होइन, चोकको नाम। यहाँ चाहिँ बुद्ध छ नि त, यो बुद्ध चोक, यो चोकको नाम चाहिँ नेपालीहरूले चाहिँ ट्याक्क चिन्नको लागि बुद्ध चोक राखेका छन् कि भएर। अनि ट्याक्क यो चोक पनि छ फेरि त्यहाँ होइन, चोक पनि छ नि त, त्यसलाई चाहिँ बुद्ध चोक भन्छ क्या यहाँ होइन। अनि त्यसपछि अगाडि गए पछाडि चाहिँ, अनि अलि अगाडि गए पछाडि चाहिँ फेरि एक ठाउँमा होइन, पुरा भित्तामा गङ्गटा छ क्या एउटा, अनि त्यहाँ पनि ठ्याक्क चोक छ। अनि त्यो चोकलाई पनि नेपालीहरूले चाहिँ गङ्गटा चोक राखेर रहेछन् क्या नाम ट्याक्क, अब चिन्नको लागि। ठाउँको नाम त्यहाँ अर्कै हुन्छ हुन चाहिँ, तर गङ्गटा चोक भनेपछि त्यो गङ्गटा छ नि त्यहाँ, त्यसलाई चाहिँ गङ्गटा चोक भन्छ। यहाँ पनि गङ्गटा कस्तो छ है, भित्तामा पुरा चलिरहेको छ। अहिले चाहिँ म काममा पुगिसकेँ होइन, ट्याक्क कपाल मिलाउँदैछु म। अब चाहिँ म च्यान्त काम गर्नुपर्ने हुन्छ। Bye bye.